जलेको घर उहाँहरूले बनाइरहनु भएको छ, के भन्नुहुन्छ?
उहाँहरूलाई एकदम हृदयदेखि धन्यवाद छ र तरुण दलका साथीहरूलाई र भाइ बहिनीहरू सबै भनौँ लाग्नुभएको छ। अहिले यो ठाउँमा सायद तरुण दलका साथीहरू पहिलोपटक आउँदै हुनुहुन्छ होला कि यहाँ कस्तो छ विकास के छ भन्ने कुरा उहाँहरू अहिले भर्खर चिनिनु भयो, गर्न पनि गर्ने सुरु गर्नुभयो। आफ्नो भनौँ अथवा जेबबाट हो कहाँबाट हो अब चन्दा उठाएर पनि यति काम गरेर यसको लागि धेरै धेरै धन्यवाद। र उहाँ एकदमै कमजोर मान्छे, उहाँहरूको हुन त छोराहरू हुनुहुन्छ, आफ्ना आफ्ना ठाउँमा बस्नुहुन्छ, उहाँ बुढाबुढी मात्रै एक्लै हुनुहुन्छ। यो आइसकेपछि उहाँलाई पुलिस बोलाउने, त्यहाँका सर्जिमेन्ट गराउने, गाउँ पिल्ले दुगुर्ने, जताकता दुगुर्ने काम मैले गरिदिएँ। पछि यिनी कुराहरू उहाँहरूलाई पनि राखेँ। राख्दाखेरि उहाँहरूले ल हामी गर्छौँ भन्ने एउटा प्रतिबद्धता जाहेर गर्नुभयो, गरे पनि हिजोबाट सुरुवात गरिदिनु भयो। यसको लागि धेरै धेरै धन्यवाद छ र पार्टीलाई पनि धेरै धन्यवाद छ। पार्टीले पनि गर्ने काम गरिसक्यो। ल हवस्, धन्यवाद।
यतिखेर हामीसँग तरुण दल केन्द्रीय सदस्य केशर खड्काजी हुनुहुन्छ र यो घर जलेको ठाउँमा आएर उहाँहरू अहिले आफैले बनाउन लागिरहनु भएको छ। यो खास तपाईँहरूले कहाँबाट जानकारी पाउनुभयो आग लागेको कुरा?
यो चाहिँ हाम्रो यहाँको दिदीहरू हुनुहुन्छ। हामी चाहिँ तरुण दलमा बैजनाथ मात्रै होइन कि जस्तो भूकम्प पीडित हुँदा हामी जाजरकोट गएर पनि 200-300 घर बनाएर आएको तरुण दलको टोली केन्द्रको। अस्ति हामी प्रचार प्रसार क्रममा यहाँ यही गाउँमा आइपुगेको थियो हामी उम्मेदवारसहित अमर सिंह पुनसहित। त्यसपछि बुवाको घरमा आउँदाखेरि दिदीले भन्नुभयो यहाँ घर जलेको छ भनेर हामी खबर पाएपछि हामी यहाँ आयौँ। आएको 3 दिनमा हामीले उहाँलाई त्यति बेलै कमिटमेन्ट गरेर गएको थियौँ, तपाईँको घर तरुण दलले बनाउँछ, हामी श्रमदान गरेर जस्तो जे जे कुरा लाग्छ सबै हामी तरुण दलले नै तरुण दलको साथीभाइसँग पैसा उ गरेर कलेक्सन गरेर जे गरेर हुन्छ तपाईँको घर बनाउँछ भनेर हामीले गएर भनेर गएको 3 दिनमा आज हामी हिजोदेखि बनाउन तयारी छौँ। आज चाहिँ बनाएर यो घर चाहिँ हस्तान्तरण गर्ने पक्षमा छौँ।
अब यो आज उम्मेदवार हाम्रो अमर सिंह पुन पनि आउनुहुन्छ?
आउनुहुन्छ।
के छ अहिले जनताबाट कस्तो रेस्पोन्स पाइरहनु भएको छ यो ठाउँमा? तपाईँहरूले अब यसरी चाहिँ समाज
जस्तै यो ठाउँमा चाहिँ कस्तो भने यो ठाउँमा यहाँ अगाडि एउटा पुल बनेको हजुरहरू आउँदाखेरि देख्नुभयो। यो पुल चाहिँ हाम्रो योभन्दा अगाडिको मान्य किशोर राठौरको पालामा बनेको पुल हो। यहाँको जनताहरू एकदम पहिला यहाँबाट पारी जान वारी आउन स्कुल जान एकदम आपद हुने, यहाँ चाहिँ भेलले गर्दा रोकिने अवस्था रहेछ। हामीले पहिलाको चुनावमा चाहिँ किशोर राठौरलाई ल्याउँदाखेरि यहाँको जनताहरूले यो पुल बनाइदिनुपर्छ, यहाँको विकास गरिदिनुपर्छ, यो गरिदिनुपर्छ भन्ने कमिटमेन्ट किशोर दाइले गरेर जानुभएको थियो। त्यो पुल बनाएर सम्पन्न भइसकेको छ। अहिले यहाँको जनताहरू चाहिँ के भन्छ, विकासको पक्षमा एकदम उत्साहित हुनुहुन्छ। अमर सिंह पुनले हाम्रो क्षेत्रको विकास गर्नुहुन्छ भन्ने कुरामा ढुक्क हुनुहुन्छ यहाँको समुदाय चाहिँ। हामी त्यही अनुसार नै प्रतिबद्ध भएर यो गाउँलाई समाजलाई कसरी सहयोग गर्ने भन्ने कुरामा लागिरहेछ।